अस्ति एक वर्ष भइसक्यो पुल बनाउँदै गरेको होइन, अहिलेसम्म बनिसकेको छैन। यो जति नै बसहरू देख्नुहुँदैछ यो चाहिँ धरानहरू, अन्त उता के अरे बुटवल, इटारी होइन, कहाँ कहाँ जान्छ होइन। यहीँ आएर चाहिँ टिकटहरू काटेर तपाईँहरू जानु सक्छ है। यी मेरो छ यी यहाँ चाहिँ हो पैसा साट्नेहरू हो, भारु नेपाली सबै साट्नु ट्याङ्की सिलगढीहरू जाने, इन्डिया जाने बाटो हो यी यो मेन रोड। अहिले भर्खर दोकान खोल्दैछ है, किनभने यता चाहिँ अलिक ढिलो खोल्छ नि त दोकानहरू। अलिक
मिठो भएछ, बेसी गुलियो भयो।
गुलियो तर खिर त गुलियो मिठो हुन्छ है। हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ है। आज चाहिँ साउन 15 हो। हामीले चाहिँ साउन अस्तिदेखिको बारिरहेको छ, त्यही भएर आज चाहिँ हामी खिर खाने। अब खिर खानेको सामानहरू माथि बजारमा है जानुपर्छ ल्याउनु, यहाँ त पाउँदैन हाम्रो होइन। त्यहाँदेखि दिदीले पैसा दिने भन्दै थियो, खोइ के के ल्याउनु भन्दै थियो, दिदी पनि कहाँ गयो? दिदी यहाँ त आउनु, खोइ पैसा?
हेलो गाइस, गुड मर्निङ। आज चाहिँ साउन 15 हो, साउन 15 है, साउन 15 हो। आज चाहिँ हामी साउन 15 मनाउँछ। अन्त आज चाहिँ हामी खिर खानु आँटेको छ हो। अब म बहिनीलाई बजार पठाउँछु।
खोइ पैसा दिनु पैसा
मैले अघि ठिक पारिरहेको थिएँ, किन ऊ पुरा ढिलो गर्छ कि, अन्त मैले अघि ठिकै पारिरहेको थिएँ हो।
खोइ।
दुध लिएर आऊ होइन, हेरेर ल्याउन ल, कतिले पुग्छ भनेर त्यहाँ। दुध ल्याऊ, के अरे चामल ल्याऊ खिर खाने। अन्त ल के अरे उयोहरू के भन्छ नरिवल के के हुन्छ हो त्यो हेरेर ल्याउन ल।
नरिवल किसमिस काँचो।
अन्त मम्मीले कुनै के सामान पनि पठाउँछु भन्दै थियो, जाउ न तिमी, मम्मी बात मार्नु हुँदैछ।
खोइ माग्नु न। गएको तपाईँ कति दुई फाइल?
दुई फाल ल्याएको नि।
हुन्छ ल।
आजकल त दुध बिहान बेलुका खानुपर्छ सुगरको दबाई।
गाइस अब चाहिँ हामी गएको है बजार, अब ढिलो भइसक्यो, कति 8:30 भइसक्यो हो। अब बजार पुग्दा 9 बज्छ, फेरि आउँदा आउँदा ढिलो हुन्छ है। अब तपाईँहरूलाई एकैचोटि यहाँ माथि यो खोला, यो पुल कहिले बनिँदैन रहेछ, बर्खा पनि सक्ने रहेछ, रेनी सिजन पनि हो, रेनी सिजन सकेर मात्रै पुल बनिन्छ होला। अस्ति एक वर्ष भइसक्यो यो पुल बनाउँदै गरेको होइन, अहिलेसम्म बनिसकेको छैन। अब अर्को रेनी सिजनमा चाहिँ ठिकै हुन्छ होला। अब हामी त कहिले काहीँ मात्रै हिँड्छ है, अब सधैँ हिँड्ने मान्छेहरू यहाँको माथि कामतिर जान्छ होइन। अन्त स्टुडेन्ट नानीहरूलाई चाहिँ कति साह्रो पर्छ होला, एक राउन्ड जानुपर्छ गयो भने पनि होइन। अन्त यहीँबाट हिँड्यो भने यस्तो पानी बढिरहेको छ हो, कति साह्रो पर्छ होला। गाइस हेर्नुहोस् खोला यस्तो बढिरहेको छ हो, आम्मा हो। गाइस यहाँ चाहिँ स्कुल छ नि त हो, नर्थ पोइन्ट स्कुल। हाम्रो गाउँको भाइ बहिनीहरू यहीँ स्कुलमा पढ्छ। अन्त अहिले चाहिँ पुरा खोला बढिरहेको छ, बिचराहरूले अब जुत्ता सुत्ता लगाएर आउँछ घरदेखि, अन्त फुकालेर खोला तरेर आउँछ हो। अन्त उनीहरूलाई बिचरा साह्रै बिजोग छ हो। अहिले त पुल बनाइदिइहाल्नु न नि, किन त्यस्तो बिजोग गरेर देखाएको। गाइस म चाहिँ यहाँ बजार पनि आइपुग्यो है। पहिला सामानहरू किन्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई हल्का यहाँ जग्गाहरू देखाइदिन्छु है अलिअलि। अहिले चाहिँ म हालैमा उयसमा बस स्ट्यान्डको त्यहाँ आइपुग्यो हो। अन्त यो जति नै बसहरू देख्नुहुँदैछ यो चाहिँ धरानहरू, अन्त उता के अरे बुटवल, इटारी होइन, कहाँ कहाँ जान्छ होइन। यहाँ पुरा बसहरू बस छ हो। अन्त अब तपाईँहरूलाई चाहिँ म एक टिकट काउन्टर पनि देखाइदिन्छु है, टिकट कहाँ काट्छ होइन भनेर। हल्लै हल्ला भयो पुरा बेसी। अन्त यता चाहिँ हो टिकट काउन्टर हो, यहीँ आएर चाहिँ टिकटहरू काटेर तपाईँहरू जानु सक्छ है। यी मेरो पछाडि देखिसक्यो होला तपाईँहरूले होइन। अनि मनी चेन्जर पनि देखाइदिन्छु है, पैसा साट्ने इन्डियादेखिको नेपाली। र अरू जग्गा पनि बाटो बाटो आन्टीहरू बस्नु सक्छ। यी यहाँ चाहिँ हो पैसा साट्नेहरू हो, भारु नेपाली सबै साट्नु सक्छ तपाईँहरूले हो। अन्त यहाँ बाटो पर आन्टीहरूले बाटोतिर पनि सार्छ हो, तपाईँहरूलाई जहाँ मन हुन्छ त्यहीँ सार्दा हुन्छ। गाइस यो बाटो चाहिँ काठमाडौँ धरान हो, यहाँ के धुलाबारी इटाभट्टाहरू जान्छ है यो मेन रोड। अन्त त्यहाँदेखिको यता चाहिँ छ पानी ट्याङ्की जाने, पानी ट्याङ्की सिलगढीहरू जाने, इन्डिया जाने बाटो हो यी यो मेन रोड देखिसक्छ। बसहरू पनि जाँदैछ हो। यो माथिको ट्याक्सी स्ट्यान्ड हो। अन्त यहाँ माथितिर चाहिँ सानो रेस्टुरेन्टहरू छ है। अन्त यो तलतिरको उयो घरै घर छ नि, यो बिल्डिङै बिल्डिङ, यो सबै होटेलहरू हो यी देख्नु सक्नुहुन्छ। यहाँ काकडभिट्टाको चाहिँ होटेलको कमी छैन हो, जहीँ त्यहीँ होटेलै होटेल छ यी। यहाँ चाहिँ उयो के अटो स्ट्यान्ड हो यहाँ चाहिँ है, पानी ट्याङ्कीहरू जाँदाखेरि यहीँबाट जान्छ यी, पुरा मान्छेहरू बसिरहेको छ हो।
गाइस मैले तपाईँहरूलाई सबै जग्गा पनि देखायो होइन, टिकट काउन्टरदेखिको ट्याक्सी स्ट्यान्ड, अटो स्ट्यान्डदेखिको सबै देखाइसक्यो है। अन्त तपाईँहरूलाई हल्का यहाँ मिनी मार्केटको अलिकति देखाइदिन्छु है, अलिअलि मात्रै, किनभने अहिले म हतारमा छु है। अब कुनै दिन टाइम पाएको दिन चाहिँ मजाले आएर देखाउँछु है। अब हेर्नुहोस् है मिनी मार्केटको नजारा अलिकति क्लिप। यहाँ मिनी मार्केटमा चाहिँ ट्रेडिसनल ड्रेसदेखिको होइन सबै ड्रेस, ट्रेडिसनल ड्रेसहरू पाउँछ है प्रायः जस्तो। अन्त अरू हल्का जुत्ता दोकानहरू छ, लुगा दोकानहरू छ है। हजुर अहिले भर्खर दोकान खोल्दैछ है, किनभने यता चाहिँ अलिक ढिलो खोल्छ नि त दोकानहरू, अलिक अहिले कति 9 बज्न आँटिसक्यो, अलिक ढिलो ढिलो खोल्छ। अन्त बेलुका पनि छिटै बन्द, अब सिलगढीको जस्तो खाले हुँदैन यहाँ चाहिँ है। 9 बजीतिर खोलिन्छ। अन्त बेलुका पनि 8, यसै 8 7:30तिर त बन्द हुन्छ। अब यसो दिवाली टाइम, दिवाली दसैँको टाइममा चाहिँ अलिक 9 बजीतिर, 9 ए 8:30 9 बजीसम्म अलिकति खुल्लाहरू हुन्छ है। प्रायः जस्तो त बन्दै हुन्छ, तर त्यतिखेर चाहिँ अलिअलि खुल्ला हुन्छ। यी यहाँतिर चाहिँ प्रायः जस्तो बन्दै छ ढिलो। गाइस म चाहिँ घर पनि आइपुग्यो। ए सामान किन्यो हो, बेसी सामान त छैन तर कम्ती छ। चाहिँ भित्र जानु पर्यो। ए दिदी सामान,
किसमिस,
किसमिस,
यसलाई के भन्छ,
अरू उयो हो नि मसला, गरम मसला ल
मसलाहरू के के। ए किसे कति यसको चाहिँ
25 रुपियाँ। ए मैले चाहिँ यति सामान लिएर आएको गाइस। दुध, चामल, नरिवल, किसमिस
एनएमसीबाट ल्याउनु थियो नि दुध, हरियो प्याकेटको,
एउटै हुन्छ है,
हरियो प्याकेटको पनि हुन्छ, हरियोमा अलिक बाक्लो हुन्छ। ए ल हो,
एउटै लाग्छ। धारा त सानो हुँदैन होला है,
मलाई याद थिएन, मैले अघि तिमीलाई भनेको, तिमी त नि।
हुँदैन होला हौ, अलिकति पानी हाल्नु न अब। यी यहाँ चाहिँ हाम्रो खिरको चामल पाक्दैछ हो। यता दिदी यो चाहिँ हामीले यो चामल चाहिँ खास त दुधमै पकाएर चाहिँ राम्रो हुन्थ्यो। कतिले चाहिँ बेसी जसोले यहाँ दुधमै पकाएर चामल उयो गर्छन् नि, त्यसरी चाहिँ पुरा दुध लाग्छ हो। अब हामीले कसो गरेको होइन, पहिला चाहिँ भातलाई सिटी लगायो, त्यसको बादमा दुध उमालेर चाहिँ माथिदेखिको चामल हाल्नु होइन।
छिटो पनि पाक्छ होला न, छिटो पनि पाक्छ होला नि अहिले।
छिटो पनि पाक्छ, प्लस अब दुधमा पनि राम्रो हुन्छ खाँदाखेरि, दुधै दुध पनि हुन्छ, भात पनि हुन्छ। फेरि त्यो भात र दुधसँगै पकायो भने चाहिँ उयो पुरा सुक्छ नि त, त्यही भएर चाहिँ अब खाँदा खाँदै च्याप च्याप कस्तो खाले हुन्छ नि त। कतिको भयो दुध पाक्यो?
उम्लिँदैछ। अब मसला हाल्छु। मसला पनि मैले कुटिसकेको छु हो।
खोइ मसला त केही देखेको छैन, कालोमा कालो ओखलीमा।
ए यो यसलाई के भन्छ, डल्लो डल्लो अलैँची होइन, यो अर्कै यो गरम मसला हुन्छ नि डल्लो हो त्यो।
अलैँची, गरम मसला,
अन्त यो अब जे पनि भनेर सिकाएको नि, देखाएको नि, लङ मरिच, के यो लङ मरिच, यसलाई के भन्छ अलैँची, अन्त त्यो यो यत्रो अरे चिनी कि यत्रो काठ जस्तै हो, त्यसलाई उयो भन्छ कुनै के।
गरम मसला, अलैँची, मरिच, अन्त अलैँची, छोटा अलैँची, गरम मसला, अन्त त्यही त गरम मसला कस्तो हाल्यो। अब चाहिँ यसलाई उमाल्नु उमाल्नु, चिनी हाल्यो नि त, त्यसपत्ता खै।
तेजपत्ता पनि हाल्नुपर्छ, तेजपत्ता पत्ता पनि हालेको छु मैले हो, अनि चिनी पनि हालेको छु। अब मजाले उमाल्नुपर्छ, अनि त्यहाँदेखि भात हाल्नुपर्छ चामल। अब नरिवल पनि हालेको मैले,
यो चाहिँ हाम्रो फर्स्ट टाइम हो नि त है खिर बनाएको, त्यही भएर अब फर्स्ट फर्स्टमा अब पुरै सोध्नु पऱ्यो नि त।
किसमिस पनि हालेको। काजु चाहिँ पाइनँ नि हामीले,
काजु पाइन पनि, प्लस महँगो पनि हुन्छ है,
नपाएको राम्रो भएछ होला न।
पाइन, थिएन नि त त्यहाँ दोकानमा।
ल अब उमाल्नुपर्छ मजाले। अब तपाईँले एकैचोटि हामी चामल हाल्दै गर्दा भेट्छ।
ए खोइ ए भात चाहिँ पाकिसकेछ, अब यसलाई चलाउँ।
अब यसलाई हाल्नु, ढालेर हालिदिन्छु है, ढालेर हालिदिन्छु है, हालिदिउँ।
अँ हाल्नु न।
क्याम्पो गनायो हौ, अब चाहिँ गनाएको त्यसो मलाई भात होइन, यो भातको गनाएको त्यसो।
ए अघिसम्म चाहिँ बनाएको थिएन अर्को भात त अलरेडी मिठो भइहाल्छ है। अझै डल्लै बनाउने भन्दै थियो, कति बेसी भयो है। गाइस हाम्रो चाहिँ खिर पनि पाक्यो हो, चाहिँ भगवान्लाई चढाउँछु, त्यसको बादमा चाहिँ हामी खाने। कस्तो चाको उठेर नुहाएर होइन, पूजा गरेर पनि सकेर चाहिँ बजार गएको थिएँ नि त हो। यो खिर ल्याउनु, नुहाउनु नुहाएर उठेर। ए मैले चाहिँ दादालाई चाख्ने पनि निकालिदिएँ कि, हाम्रो दादा चाहिँ फेरि क्यामेरामा आउनु मान्दैन नि त हो। दादा ए यो खिर चाख्नु त कस्तो भएछ?
हँ?
खिर चाख्नु न यहाँ आएर, के साह्रो मोमो ऊ चाख्नु पनि दिनु पनि क्यामेरामा आउँदैन पनि।
ल एकछिन एकछिन।
ल ए खिर आम्मामामा, एक झलक देखाउँदा के हुन्छ हौ?
राम्रो छ।
राम्रो छ अरे, गुलियो छ, अघि कम्ती आएछ नि, यहाँ बाजे पनि आएछ, अब बाजेलाई दिनु पऱ्यो।
गुलियो पनि ठिकैको भएछ।
मिठो भयो कि भएन? हामीले पनि फर्स्ट टाइम खिर बनाएको।
मिठो भएछ, बेसी गुलियो भयो।
गुलियो बेसी भएछ, अघि अलिक कम्ती भएछ, अन्त पछि फेरि चिनी थपिदिएको नि त। तर खिर त गुलियो मिठो हुन्छ है।
बनाइ पनि सकेँ होइन, खिर पनि बनाइसकेँ, खानाहरू सबै बनाएँ। अब एकछिन बसेर खाने हामी। अन्त आजको लागि भिडियो यति नै थियो। तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस्। तपाईँहरूलाई हामी नेक्स्ट भिडियोमा भेट्छ। बाई।
बाई।